एउटा कविता सुनौँ है त। कविताको शीर्षक छ बृद्धअबश्था। यो बृद्धअबश्था ज्यादै नाजुक हुन्छ, त्यसैलाई इङ्गित गरेर लेखिएको यो कविता म सुनाउँछु। लौरोको भर सुस्केरा हाल्दै कालढुङ्गा पुगे। लौरोको भर सुस्केरा हाल्दै कालढुङ्गा पुगे। तल बेसी हेर्दा आँखाका ज्योति तिर्मिराए। तल बेसी हेर्दा आँखाका ज्योति तिर्मिराए। बेसीको बडेमाको कटहरको बोट, बयरका पोथ्राहरू पत्तै लागेनन्। बेसी रोप्न गएका छोरा बुहारी नाति नातिनी खोजी गर्छन् आँखाहरू, पत्तै पाइन फरक्क फर्के। लाठीकै सहारा मन त हो पलायो। लाठीकै सहारा फर्के मन त हो पलायो। आकाश छुने गरेर थरथरायो तन रुने गरेर। सम्झना झुल्कियो बैंसको, सम्झना झुल्कियो बैंसको, पहाड पर्वत चहार्दाको, खेलका तमासा झेलका लुछाचुँडी, धमिला नयन पुछ्दै प्यास मेटाउन धारा पँधेरा खोज्दै घर आइपुगे। शिथिल भएछु घोप्टिएर लडेँ, भसक्क निदाएँ सपनाबीच प्रियसी भेटेँ। झल्यास्स भएसी दुवै घुँडा मारेर सारङ्गी पेट छामे। झल्यास्स भएसी दुवै घुँडा मारेर सारङ्गी पेट छामे। घाम डुबिसकेका रहेछन्, आफन्त बेसी रोपेर आएको आभास भयो। आफन्त बेसी रोपेर आएको आभास भयो। पुलुक्क परेन एक नजर मतिर। उनीहरूको भाव थियो विजित भएको, ठुलै युद्ध जिती आएको। नतमस्तक भएँ म, नतमस्तक भएँ म अतीत सम्झेर। बाँकी समय मैले अन्जुलीभरि भरेर सम्झिरहेँ प्रियसीलाई, सम्झिरहेँ जीवन सङ्गिनीलाई, सम्झिरहेँ जीवन सङ्गिनीलाई। धन्यवाद।